छ DXN को मलाई विश्वास छ, DXN को मलाई माया छ, DXN को मलाई विश्वास।
उहाँको आवाज पनि आएन र हाम्रो भवानी सिंह सरले ह्यान्ड राइज गर्नुभएको छ। मैले थोरै समय दिन्छु, समय त अलरेडी सकिन लागेको छ। विशेष welcome छ सर हजुरलाई।
Thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ DXN। मलाई सुन्दै हुनुहुन्छ सर? मलाई जानकारी गराउनु होला।
क्लियर छ सर, कन्टिन्यू गर्न सक्नुहुन्छ sir.
Thank you sir. आजको यस जुम क्लास मिटिङमा जो जति पनि आबद्ध हुनुभएको छ, नयाँ पुराना है, देश विदेशबाट छरिएर यस रात्रिकालीन अवस्थामा बिजी र व्यस्तताका बावजुद पनि तपाई हामीहरूले ज्ञानोदरमा मिश्रण गरिएको फुड सप्लिमेन्ट मात्रै प्रयोग गर्ने होइन मित्रहरू, हामीहरूले योबाट पाएका बेनिफिटहरू एक अर्कामा आदान प्रदान गर्दै जाँदाखेरि केही कुराहरू सिक्नुपर्छ है भन्ने एउटा आशा अनि अपेक्षा बोकेर आजको यस जुम क्लास मिटिङमा आबद्ध हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा अपलाइन, अपलाइन, लभलाइन र मेरो बिजनेस पार्टनरहरूलाई कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ DXN। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोजको अभियानमा यहाँनिर आबद्ध भएका छौँ मित्रहरू। तपाई हामीहरू एउटा स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि 95% व्यक्तित्वहरू यहाँनिर आबद्ध भएका छौँ। धेरै जसो व्यक्तिहरूले भन्नुहुन्छ DXN को प्रोडक्ट त खाइयो तर 20 को 19 भएन है। र धेरै जस्तो व्यक्तिहरूले भन्नुहुन्छ मलाई त छिटो रिजल्ट आयो, मलाई त मेरो रोगलाई निको बनायो भन्नुहुन्छ। मित्रहरू, तपाई हामीहरूले आफ्नो जीवनशैलीमा के कस्ता प्रकारका केमिकल युक्त पदार्थहरू सेवन गर्दै आएका छौँ, तपाई हामीहरूले आफ्नो शरीरभित्र कस्तो खालको विकार विषादी टक्सिन्सहरू जमाएर बसेका छौँ, त्यो तपाई हामीहरूले आफैले पत्ता लगाउन सक्दैनौँ मित्रहरू। डाक्टरहरूलाई फिस तिरेर पुरै शरीरको अल बडीको चेक जाँच गर्दा पनि डाक्टरहरूले पनि पत्ता लगाउन सक्नुहुन्न मित्रहरू। तपाई हामीहरूले यस्तो जडीबुटीको राजा मिश्रण गरिएको खाद्य वस्तु प्रयोग गर्दै आइरहेका छौँ, जसले तपाई हामीहरूको हरेक अङ्ग अङ्गमा, हरेक कोष कोषमा पुगेर तपाई हामीहरूलाई डाक्टरले समेत बताउन नसक्नु भएको ती त्यस्ता रोगहरूलाई तपाई हामीहरूको हत्केलोमा राखेर देखाइदिने एउटा ज्ञानोदरमा तपाई हामीहरूको बिचमा पुर्याइदिनु भएको छ। यस DXN कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सियोजिनलाई एकदम जोरदार तालीले सम्मान पनि गरौँ, किनकि आज उहाँकै कारणले गर्दाखेरि तपाई हामीहरू एउटा स्वास्थ्य जीवनयापन गर्न पाएका छौँ। म एउटा ग्यास्ट्रिक र थाइरोइडको पेसेन्ट, आज म आफैले एउटा स्वस्थ जीवन पाएको महसुस गरेको छु। म जस्तै धेरै व्यक्तित्वहरूले कसैलाई क्यान्सरबाट पीडित भएका व्यक्तिहरू निको भएर नयाँ जीवन पाउनु भएको छ, कसैको दुवै मृगौला फेल भएको व्यक्तिहरूले नयाँ जीवन पाउनु भएको छ, कसैको लेडिज दिदीबहिनीहरूको तीनवटा घर भनिन्छ, एउटा जन्म घर, एउटा कर्म घर र एउटा पाठे घर। त्यो पाठे घरबाट आएका विविध कारणहरूबाट, विविध समस्याहरूबाट तडपिनु भएको दिदीबहिनीहरूले पनि एउटा नयाँ जीवन पाउनु भएको छ मित्र। यहाँनिर DXN कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टहरू रोगी व्यक्तिले मात्र प्रयोग गर्ने भन्ने कुरा छैन। जस्तो सुकै अवस्थाका व्यक्तिले, प्रेग्नेन्ट लेडिज दिदीबहिनीहरूले, भर्खरै जन्मेका बच्चाहरूदेखि लिएर स्कुल पढ्ने बच्चाहरूदेखि लिएर जवान युवाहरू लगायत वृद्ध आमा बुवाहरूले पनि सेवन गर्न सक्ने यो महत्त्वपूर्ण प्रोडक्ट तपाई हामीहरूले औषधि भनेर चिन्ने गर्छौँ। सुरुवाती प्लेटमा म आफैले पनि औषधि पाइन्छ कि भनेर आएको डिएक्सनमा, तर प्रयोग गर्दै जाँदाखेरि यो औषधि नै रहेनछ, यो त एउटा खाद्य पूरक वस्तु रहेछ जो तपाई हामीहरूलाई सदाभर इम्युनिटी पावर दिनको लागि, इम्युनिटी बढाउनको लागि, तपाई हामीहरूको कोशिकाहरू स्वस्थ राख्नको लागि, तपाई हामीहरूको शरीरभित्रबाट विकार विषादी टक्सिन्सहरूलाई तपाई हामीहरूको शरीरदेखि बाहिर फाल्नको लागि एकदमै महत्त्वपूर्ण रहेछ त मित्रहरू। तपाई हामीहरू के भन्छौँ, मलाई त के नै भएको छ र मैले किन खानु पर्यो? जब समस्या आउँछ नि मित्रहरू, त्यति बेला बाजा बजाएर आउँदैन। किडनीको समस्या आउन थाल्यो भने त झन् कसैलाई थाहा नै हुँदैन, न त बाजा बजाउँछ, न त फोन गर्छ, न म आउँदैछु है भनेर खबर पठाउँछ। पहिलोको जमानामा कमसेकम परदेशबाट फर्किने लाहुरीहरूले म 4 महिनापछि घर आउँदैछु है भनेर चिठी लेख्दै जाँदाखेरि त्यो चिठी चाहिँ 4 महिनामा घर पुगिसकेको हुँदैन, त्यति बेला लाहुरे घर पुगिसकेको हुनुहुन्थ्यो क्या। ल हेर्नुहोस् त मित्रहरू, आज तपाई हामीहरूले आफ्नो शरीरभित्र लागेको रोगलाई पनि पत्ता लगाउन सक्दैनौँ। कारण के त? किनकि तपाई हामीहरूको खानपान नै यस्तै छ, तपाई हामीहरूको जीवनशैली नै यस्तै छ। जिब्रो पड्काउने बानी तपाई हामीहरूको कदापि जाँदैन। जतिसुकै कन्ट्रोल गर्छु भने पनि पिरो र चटपटा, पिज्जा र बर्गर है, अत्याधिक मात्रामा जङ्क फुडहरू असाध्यै मन पराउँछौँ, जिब्रो पड्काई पड्काई आनन्द लिन्छौँ। तर कति बेला तपाई हामीहरूको अङ्ग नै भङ्ग हुन्छ, त्यो तपाई हामीहरूले आफैले अनुमान गरेका हुँदैनौँ मित्रहरू। त्यस कारणले गर्दाखेरि तपाई हामीहरूको सबैभन्दा रोगलाई निम्त्याउने भनेको तपाई हामीहरूको यो 1.5 इन्चीको जिब्रो भन्छु म। तपाई हामीहरूले यो 1.5 इन्चीको जिब्रोलाई कन्ट्रोल गर्यो भनेदेखि आदि रोग त हामी त्यत्तिकै निको पार्न सक्दा रहेछौँ। फेरि पनि तपाई हामीहरूले नचाहँदा नचाहँदै पनि विकार विषादीले भरिपूर्ण भएका व्यञ्जनहरू तपाई हामीहरूले खान बाध्य छौँ मित्रहरू। दाल भात तरकारी खानु नै पर्छ। तपाई हामीले नचाहँदा नचाहँदै पनि यो पेट भर्नको लागि खानै पर्छ, तर पनि त्यसमा विकार विषादीले भरिपूर्ण छ मित्रहरू। भातमा पनि चामलमा पनि कसरी विकार विषादी छ भन्नुहुन्छ होला, मकैमा कसरी विकार विषादी छ भन्नुहुन्छ होला है, गहुँमा कसरी विकार विषादी छ भन्नुहुन्छ होला। तर हेर्नुहोस् न, तपाई हामीहरू आफै एउटा किसान वर्गका किसानकै छोराछोरी हौँ मित्रहरू। तपाई हामीहरूले खेती गर्दै जाँदाखेरि युरिया डिएपी जस्ता खादहरू आफ्नै हातले खेतबारीमा छरिराखेका हुन्छौँ मित्रहरू। त्यो खेतबारीमा छरेको होइन, तपाई हामीहरूले आफ्नै हातले आफ्नो शरीरभित्र छरिराखेका छौँ मित्रहरू। त्यो नचाहँदा नचाहँदै पनि तपाई हामीहरू एउटा बाध्यतापूर्वक ती त्यस्ता विकार विषादीहरू सेवन गर्न बाध्य छौँ। तर बाहिरबाट तपाई हामीहरूले शरीरलाई सफा गर्नको लागि साबुन स्याम्पूहरू युज गर्छौँ, मजासँग मिची मिची नुहाउँछौँ, धुन्छौँ। तर तपाई हामीहरूले कदापि पनि आफ्नो शरीरभित्र रहेका विकार विषादी टक्सिन्सहरूलाई आफ्नो मुटु, मृगौला, फोक्सो, कलेजोलाई कहिले साबुन लगाएर धोएका छौँ, कहिले ब्रुस लगाएर धोएका छौँ मित्रहरू? धोएका छैनौँ, सक्दै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाई हामीहरूको बाहिरबाट जतिसुकै तपाई हामीहरूले साबुन र स्याम्पूले धोए तापनि शरीरभित्रका अङ्गहरू धुने भनेको यस कम्पनीका फाउन्डर दातुक डाक्टर लिम सेन्ज्यूले तपाई हामीहरूलाई एउटा छ किसिमका च्याउहरूलाई टिस्यु कल्चरको मार्फत एउटै च्याउमा परिणत गरेर टिस्यु कल्चरको मार्फत तपाई हामीहरू बिच पुर्याइदिनु भएको छ। र तपाई हामीहरूले आफूले आफूलाई माया गर्ने हो। I love you बुढा भनेर बुढीले भन्नुहुन्छ, अरू बुढाले I love you बुढी भनिन्छ, तर त्यो बाँचुन्जेल हो मित्रहरू। कति बेला तपाई हामीहरूको स्वास्थ्यमा समस्या आउँछ, कति बेला बुढी टाप कसिदिन्छ, त्यो थाहै हुँदैन। तपाई हामीहरूले देख्न पाइरहेका छौँ सामाजिक सञ्जालमा। मलाई के नै भएको छ र मैले किन खानु पर्यो भनेर 8-10 जना मान्छेहरू म एक्लै ढाल्छु भनेर छाती ठोक्नेहरू आज हस्पिटलको बेडमा छटपटाई छटपटाई आफ्नो जीवनको भिख माग्दै हुनुहुन्छ मित्रहरू। किन भन्नुहोस् त? त्यो समस्याले तपाईँ हामीहरूलाई कहिले पनि बताएर आउँदैन, भनेर आउँदैन। त्यो अचानक आउने समस्याकै कारणले गर्दाखेरि त्यो समस्या आउनबाट बच्नको निमित्त तपाईँ हामीहरूले धेरै महँगा प्रोडक्टहरू सेवन गर्न नसकौँला, तर डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी पक्कै पनि प्रयोग गर्न सक्छौँ। र आफूले आफूलाई बदल्ने कोसिस गरौँ, आफूले पिउने पेय पदार्थलाई, आफूले खाने व्यञ्जनहरूलाई बदल्ने एउटा बानीको विकास गरौँ भन्दै म आफ्नो परिचयतर्फ जाँदा जाँदै म आफ्नो परिचयतर्फ नै जान चाहन्छु। र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाइ इन्डिया राजस्थान जयपुरबाट हजुरहरू बीच यसरी भलाकुसारी गर्ने अवसर जुराइदिनु भयो हाम्रो अत्यन्तै र अग्रज गुरु डबल डायमन्ड कपिल गिरी सरलाई नै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. Har Har DXN, घर घर डिएक्सन, तन तन डिएक्सन, मन मन DXN, all of you DXN. Thank you sir.
Thank you so much, thank you so much हाम्रो भवानी सिंह सर, हजुरलाई विशेष धन्यवाद। एकदमै राम्रोसँगले चाहिँ एक्सप्लेन गर्नुभएको छ। पक्कै पनि यहाँ हामी 49 जनाको पार्टिसिपेन्ट छौँ, सबैजनाले बुझ्ने भाषामा, सरल भाषामा यति मजाले चाहिँ बुझाउनु भएको छ, हजुरलाई विशेष धन्यवाद। र आज घर घर डिएक्सन भन्दै तन तन मन मन पनि यो थप्नुभयो, एकदम झन् भेरी गुड होइन। किनभने हाम्रो मन मन मस्तिष्क मस्तिष्कमा, माइन्ड माइन्डमा जतिखेर म यो डिएक्सनको सप्लिमेन्टहरू प्रयोग गर्दै थिएँ, जुन बेला म हस्पिटलबाट बिदा भएको एलर्जीले कुहेको बेलामा मेरो सारा माइन्ड जति सबै थोक चाहिँ अहिले त्यतिखेर त मलाई याद भएन, तर त्यतिखेर कस्तो हो भने मैले अहिले विचार गर्छु, कोही मान्छे आएर मलाई बोलाउँदैछ भने पनि मेरो सारा माइन्ड चाहिँ म सुन्दैन थिएँ कि त्यो डिएक्सनमा नै थियो, किनभने मलाई बचाएको हो नि त त्यो डिएक्सनले होइन। यो डिएक्सन कम्पनीका उत्पादनले मलाई बचायो। यसको बारेमा मैले यति धेरै गहिरेर अध्ययन गरेँ कि त्यतिखेर नै मलाई प्रत्येक प्रश्नको जवाब यदि एन्सर गरेको भए त्यसको एन्सर दिन सक्ने गरी मैले जुन बेला म प्रयोग गर्दै थिएँ त्यो बेला नै मैले पानी पानी बनाएर सिकेको थिएँ। त्यस्तै तपाईँ हामी जो डिएक्सन कम्पनीका उत्पादनहरू यदि सेवन गर्दैछौँ भने कहाँबाट बनेको छ, कसरी बनेको छ, यो चिजले मेरो शरीरमा कति दिनमा कसरी काम गर्छ, त्यसको फर्र तपाईँको माइन्डमा हुनु पर्यो। यदि त्यो माइन्डमा छ भने जस्तो सुकै मान्छे होस्, जस्तो सुकै क्याटेगोरीको मान्छे होस्, जस्तो सुकै समस्या होस्, तपाईँको त्यो सोचाइ र तपाईँको माइन्डले तपाईँको 80% काम क्या, 80% सुन्दाखेरि सामान्य नलाग्न सक्ला, तर सत्य यही हो। तपाईँको माइन्डले तपाईँले के सोच्नुहुन्छ नि, भोलि तपाईँ कहाँ जाने हो, पोखरा जाने हो, तपाईँको माइन्डसेटमा आजै छ भने भोलि बिहान तपाईँ उठेर जान सक्नुहुन्छ, टिकट रेडी गरेर जान सक्नुहुन्छ। त्यस्तै तपाईँले भोलि डिएक्सन कम्पनीका उत्पादनले तपाईँ कस्तो बन्ने, कतिको हेल्दी बन्ने, त्यो तपाईँको माइन्डसेटमा हुनु पर्यो क्या। अनि तपाईँले अलरेडी त्यो सेट गोल हुन्छ नि एउटा, त्यो एउटा विश्वकप क्या, विश्वकप म सधैँ उदाहरण पनि दिन्छु। विश्वकप खेल्ने मान्छे जो 1 मिनटको जुन गोल हान्ने, 1 मिनट पनि लाग्दैन र 10 सेकेन्डको गोल हान्नको लागि 10 वर्ष अगाडिदेखि चाहिँ उहाँहरूले निरन्तर रूपमा सिकिराखेको हुन्छ। बरु लाखौँ होइन करोड करोड खर्च गरेर उहाँहरू चाहिँ विश्वकप त्यो 10 सेकेन्डको गोल हान्नको लागि सिकिरहनु भएको छ निरन्तर निरन्तर। उहाँले कैयौँ बाधा अडचनहरू पन्साउँदै जानुभयो होला, कति अप्ठ्याराहरूलाई, कति चुनौतीहरूलाई पार गर्दै जानुभयो होला त्यहाँ पुग्नको लागि। त्यतिखेर कसैलाई थाहा हुँदैन कि उहाँले कति धेरै मेहनत गरेर, कति धेरै सङ्घर्ष गरेर त्यहाँनिर गोल हान्न त्यहाँ जाँदै हुनुहुन्छ, त्यो उहाँलाई थाहा छैन केही पनि। तर जुन दिन तपाईँको त्यो विश्वकपमा त्यो 10 सेकेन्डभित्रमा त्यो एउटा गोल हानेर परिणत गरेर गोल गर्नुहुन्छ नि, त्यतिखेर विश्वभरिका मान्छेहरूले चाहिँ उहाँलाई वाह वाह गर्नेछन्, धन्यवाद दिनेछन्, उहाँको नाम 81 संसारभरि फहराउनेछ। जस्तै हर्क साम्पाङलाई चिन्नु भएको थियो र कसैले चिन्नु भएको थियो? मैले त त्यो चुनाव जितेपछि मात्रै चिनेको हो, त्योभन्दा अगाडि हर्क साम्पाङ कहाँ हो, को हो, के पनि थाहा थिएन। हेर्नुहोस्, रियालिटी कुरा गर्दैछु। तपाईँको यो बालेन शाह भन्ने जो हुनुहुन्छ र्यापर, अब त्यो मलाई के थाहा, यहाँको मेयर बनिसकेपछि थाहा पाएको, त्योभन्दा अगाडि त नामो निशान कहीँ थियो त? थिएन नि त।
त्योभन्दा अगाडि उहाँले कति सङ्घर्ष गर्नुभयो होला, कस्तो ट्यालेन्ट हुनुहुन्छ, अहिले विचार गर्दाखेरि अलरेडी फेमस हुनुहुँदो रहेछ, तर अलरेडी त्यस्तो इन्जिनियर मान्छे, अलरेडी त्यस्तो यस्तो टेक्निकवाला मान्छे हुनुहुँदो रहेछ, तर हामीले थाहा थिएन। तर उहाँले जुन बेला त्यति धेरै त्यो पहिला जुन भिजन बनाएर होइन, तपाईँको चाहिँ मिसन बनाएर उहाँले जसरी भित्रभित्रै रूपमा चाहिँ त्यस्तो सशक्त रूपमा अगाडि बढ्नु भएको छ, जुन दिन उहाँले चाहिँ काठमाडौँको मेयर बन्नुभयो त्यो दिन विश्वभरिका मान्छेहरूले चिन्ने मौका पाउनुभयो, अवसर पाउनुभयो। हेर्नुहोस् है, यो डाइरेक्ट सेलिङ अर्थात् डिएक्सनमा हाम्रो सिए मिनाराम सरलाई संसारभरि कसरी चिन्नु, त्यो पहिला कसले चिन्नु भएको थियो र? तपाईँको चाहिँ त्यो सामान्य व्यक्तिलाई कसरी चिनेको थियो त? चिनेको थिएन नि त। हो त्यस्तै हामीले डिएक्सन कम्पनीले तपाईँको प्रत्येक अङ्गको शरीरमा कसरी काम गर्दैछ, कसरी बनेको छ, कसरी रिसर्च भएको छ, त्यो कुराहरू तपाईँले यसरी अध्ययन गर्नुहोस् कि जस्तो सुकै मान्छे आएर तपाईँलाई सोधुन्, यो डिएक्सन कम्पनीको उत्पादनले त मेरो शरीरमा कसरी काम गर्छ, त्यो तपाईँले जस्तो सुकै व्यक्तिलाई पनि कन्फिडेन्टका साथ तपाईँले बताउन सक्नुहुन्छ भने नि तपाईँले जस्ता सुकै मान्छेलाई पनि कन्भिन्स गराउन सक्नुहुन्छ र तपाईँको जस्तो सुकै समस्या पनि ठिक हुने भयो। अब सोचाइ आउँछ, अब ए मलाई चाहिँ यो अरूलाई बताउनै जान भने चाहिँ ठिक हुने रहेछ भन्ने कुरा पनि आउन सक्छ। त्यो भनेको कस्तो हुन्छ, माइन्ड क्या, माइन्ड सोचाइ। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै हाम्रो माइन्डले गर्दै जान्छ क्या। त्यस कारणले म चाहिँ के भन्छु भने सकारात्मक सोच होइन, एउटा उदाउँदो सूर्य सकारात्मक सोच, एउटा अलरेडी हाम्रो त डिएक्सन कम्पनीको एउटा विश्वसनीयता र इमान्दारिताको कम्पनी। अब विश्वसनीयता, अब कतिपयलाई विश्वास नै छैन, 15 दिन प्रयोग गरेर छोडेका मान्छेले ए मैले त 3 वर्ष खाइदिएको, 3 लाखको खाइदिएको भनेर लगाइदिनु भएछ एकजनाले। जम्मा जम्मी एक सेट आरजिएल लानु भएको थियो, 15 दिन खाएर छोडेँ भनेर मलाई नै भन्नुहुन्छ। त्यहाँदेखि डिएक्सनै थाहा छैन, मैले लगिदिएको, एउटा केही पनि थाहा छैन डिएक्सन। अर्को त्यही छिमेकी साथीलाई चाहिँ मैले कोटेश्वरमा अर्को छिमेकी साथीलाई प्रोडक्ट खुवाउनु पर्यो भनेको त उहाँहरू साथी साथी हुनु रहेछ। ए मैले आजभन्दा 3 वर्ष अगाडि नै सबै खाएको 3 लाखको भनेर लगाइदिनु भएछ। सर तपाईँलाई पनि चिन्नु हुँदो रहेछ, 3 लाखको खाएको अरे केही भएन अरे। हेर्नुहोस् है, मैले लगिदिएको त हो, जम्मा 15 दिन आरजिएल खाएर केही हुन्छ त? मैले त खाइनँ, ठिक भएन, गाह्रो भयो, अनि मैले त फाल्दिएँ भन्ने मान्छेले त्यो मान्छेलाई 3 लाखको खाएँ भनेर लगाइदिएछ। हेर्नुहोस् त, कठै भएर भने अब के भन्नु त? मैले लगेर खाइदिएको 3 लाखको खाइदिएँ चाहिँ किन भन्नु त? मैले यसरी खाँदै थिएँ, राम्रो गरेन अनि फाल्ने भने पनि त हुन्थ्यो नि। सत्य कुरा बोल्नुपर्छ कि झुट बोलेर मान्छेलाई भड्काउनु पर्छ? गरी खान किन नदिएको? यति राम्रो सिस्टममा अरूलाई सफल बनाउनुहोस्, अगाडि बढ्नुहोस्, हेल्प गर्नुहोस् भनेर यति राम्रो सिकाएको हुन्छ यो क्षेत्रमा, अनि त्यसले राम्रो गरेन भने खेदो खन्ने हो त? त्यो किन राम्रो भएन? यो चिजले दुनियाँका मान्छेलाई राम्रो भएको छ, अध्ययन गर्न छोडेर अझ खोजी गर्ने मान्छेलाई पनि भड्काउँदै हिँड्ने मान्छेहरू बजारमा प्रशस्तै भेटिन्छन्। त्यो एउटा सामान्य उदाहरण मात्रै हो। थुप्रैजना हुनुहुन्छ, हेर्नुहोस्, ढुक्क हुनुहोस्। अब मेरै टिममा हुनुहुन्छ भाइरस होइन, भाइरस अब म चाहिँ कोरोना भाइरस भन्छु क्या, कोरोना भाइरस जस्तै थुप्रैजना हुनुहुन्छ होइन। म नाम लिन्न, तर तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँ स्वस्थ रहनुहोस् होइन। म के भन्छु भने थुप्रैजना हुनुहुन्छ होइन, तपाईँको चाहिँ 15 दिन, हप्ता दिन, 2-4 दिन म मरिकाटे डिएक्सन छोड्दै छोड्दिनँ भनेर बाचा गर्ने मान्छे फोन उठाउनुहुन्न, फर्केर आउनुहुन्न। हेर्नुहोस् है, अर्काले कान फुक्दिएको छ नि त, कान फुक्दिएको छ। 15 दिन प्रयोग गरेर छोडेको मान्छेले के भन्छ, 3 वर्ष खाएर ठिक मैले सबै थाहा छ मलाई, मलाई नसिकाऊ बाबु डिएक्सन भन्ने मान्छेहरू पनि हुनुहुन्छ। जो रोगी हुनुहुन्छ, उहाँ हस्पिटलको मेडिसिन खाइराख्नु भएको छ, सुगरको दबाई खाइराख्नु भएको छ होइन। अब उहाँहरूलाई मैले भन्ने केही छैन, किनभने उहाँ अलरेडी मभन्दा धेरै जान्ने बनेर सिकाउन खोज्नुहुन्छ, मैले अलरेडी जानिसकेको छु, बुझिसकेको छु भन्नुहुन्छ, बुझ्नै चाहनुहुन्न, त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ। तर जुन बेला उहाँले बुझ्नुहुन्छ नि, ओहो, धेरैजना त फर्केर आइसक्नु भएको छ, धेरैजना जसले इन्कार गर्नुभएको थियो। एकजना मेरो दाईको जेठान साहब हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने पनि सुन्नु होला होइन। उहाँले के भन्नुहुन्छ भने, मलाई बरु काट, बरु मलाई मार, मेरो ज्यान ल्याऊ, म डिएक्सनमा आबद्ध हुन्न भन्ने मान्छे अहिले मलाई डिएक्सनमा जोइन गरिदिनु कि गरिदिनु भन्दै आउनु भएको छ। र मैले अहिले जोइन आइडी चाहिँ बनाइदिएको छु, तर त्यति राम्रो चाहिँ फलोअप गरेको छुइनँ। हेर्नुहोस् है, उहाँले बुझ्नुभयो नि त, 2 वर्ष पछाडि, 2 वर्ष अगाडि उहाँले मलाई काटे पनि काटा, मारे पनि मारा, म चाहिँ यसमा चाहिँ आबद्ध हुन्न भन्ने मान्छे, रोग लाग्यो नि त, रोगले त अब त्यो भन्नेवाला छैन। हेर्नुहोस्, रोग लागिसकेपछि त अब घुमिफिर रुम्जाटार, यति राम्रो सिस्टम छ, नआउने कुरै छैन। तपाईँ नआत्तिनुहोस् क्या, भन्नुहोस् 10 जनालाई 20 जनालाई भन्नुहोस् न, सुन्नेले सुन्दै जान्छन्, नसुन्ने पछुताउँदै जान्छन्। घुमिफिर रुम्जाटार, राम्रो सही बाटोमा छु म, 100% सही बाटोमा छु। मलाई खोज्दै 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 आउने मान्छेहरू त कम्तीमा एक महिनामा 15 जनाभन्दा बढी आउनुहुन्छ क्या एक महिनामा। जुन बेला मैले आजभन्दा 5-4 वर्ष अगाडि, 3 वर्ष अगाडि अलरेडी भनिसकेको छु, ती मान्छेहरू महिनामा तपाईँको कम्तीमा पनि 10-15 जना मलाई खोज्दै आउनुहुन्छ अहिले हालचालै पनि। सोच्नुहोस् म कस्तो ठाउँमा छु, म खोज्दै जान्छु होला त। अब जुन 15 दिन प्रयोग गरेर छोडेको मान्छेलाई मैले भने, मैले भन्ने मेरो भन्ने कर्तव्य हो, तपाईँको भन्ने। म प्रत्येक दिन के भन्छु भने प्रत्येक दिन दिनमा 10 जनालाई भन्नुहोस्, सुने पनि नसुने पनि, लेखेर लिखितमा भन्नु न, 10 जनालाई मात्रै भन्नुहुन्छ होला तपाईँले। मैले चाहिँ 100% ग्यारेन्टी गरेरै दिन्छु, 50 जनाभन्दा बढीलाई नै भन्छु दिनमा। तपाईँले कतिजनालाई भन्नुहुन्छ, तपाईँले लेख्नुहुन्छ कि हुन्न, भन्नुहुन्छ कि हुन्न, के गर्नुहुन्छ त्यो तपाईँको ठाउँमा छ। तर कम्तीमा भन्दैन भनेको पनि 10 जनालाई चाहिँ भन्नुहोस्, डिएक्सन कम्पनीका उत्पादनहरू यति राम्रा छन्, यसरी प्रयोग गर्नुपर्छ, यसरी युज गर्नुपर्छ भनेर भन्दै जाउँ। सबैजनाले डिएक्सन नबुझेको मान्छे नहोस् न। मैले प्रत्येक दिन भन्छु क्या, जता ठोके पनि रुम्जाटार, जता पनि डिएक्सनकै कुरा गर्छ, ओहो सबैले डिएक्सनतिरै, सबैले डिएक्सनै भन्छ, यता पनि गयो भने डिएक्सन, उता गयो भने डिएक्सन, उता गयो भने डिएक्सन, अनि नगरेर सुख पाउनुहुन्छ त, किनभने यति राम्रो छ होइन, खोज्दै पनि आउनु छ। जो नेगेटिभ गर्ने मान्छेलाई चारपट्टिबाट चाहिँ डिएक्सन राम्रो छ भन्दैपछि त त्यो ओहो गरौँ कि भन्ने, मैले अघि भने मार्छु म मर्छु डिएक्सन गर्दिनँ भन्ने मान्छे पनि आए त आफै भनेपछि आफै सोचौँ न। हेर्नुहोस् है, सो मैले धेरै बोल्न थालेपछि धेरै हुन्छ, समय अलरेडी सकिसकेको छ है। ओहो 9:47 भएछ। हजुरहरू सबैजनालाई thank you so much. आज एकदमै महत्त्वपूर्ण कार्यक्रम भयो होइन। हाम्रो बिजु सर त गइसक्नु भयो जस्तो लाग्यो, उहाँले नेट गएको छ मलाई भन्नुभएको छ होइन, उहाँको चाहिँ अलरेडी लाइन गएको छ। हाम्रो साधना म्याम आजको प्रमुख बनेर धेरै कुराहरू सिकाउनु भयो, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो भवानी सिंह, त्यस्तै गरी हाम्रो चम्पा राई होइन, हाम्रो चाहिँ कतिजना बोल्नुभयो, अरू मैले थाहा पाइनँ। जे होस् जतिजनाले बोल्ने अवसर पाउनुभयो, thank you so much, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि उपस्थित हुनुभयो हजुरहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक दिन धेरैभन्दा धेरै ज्ञानहरू सिक्छौँ। यहाँ डिएक्सनको उत्पादनले रोगै मात्रै ठिक हुन्छ मात्रै सुनिँदैन, सिकिँदैन है हजुर। यहाँ धेरै कुराहरू तपाईँको प्रत्येक जीवनमा पाइलामा पाइला पाइलामा काम लाग्ने कुराहरू सिकिन्छ। तपाईँको जीवनलाई परिवर्तन गर्ने कुरा, तपाईँ सक्सेस बन्ने कुराहरू, तपाईँको चाहिँ जीवनलाई उज्जवल बनाउने कुराहरू, अरूलाई रेस्पेक्ट गर्ने कुराहरू, अरूलाई सम्मान गर्ने कुराहरू होइन, प्रत्येक पल पलमा चाहिने कुराहरू सिकिन्छ। त्यस कारणले पनि तपाईँ हामी प्रत्येक दिन आउनुपर्ने हुन्छ, प्रत्येक दिन सिक्नुपर्ने हुन्छ। ज्ञान जति सिक्यो त्यति तपाईँको हाम्रो चाहिँ तिखारिँदै जान्छ, जति धेरै सिक्यो त्यति बढ्दै जान्छ ज्ञान। अनि त्यो सिकेका कुराहरू चाहिँ यहाँ सेयर गर्नु पर्यो, बाँड्नु पर्यो, अनि मात्रै हुन्छ। एकैचोटि बोलेर जानेर सिकेर कोही पनि आएको हुँदैन। हेर्नुहोस्, म पनि यहाँ सिक्दैछु, तपाईँ हामी सबैजना सिक्ने हो, पालै पालो आएर तपाईँले के के बुझ्नुहुन्छ, जुम मिटिङमा आएर प्रोडक्ट खाएर कस्तो बेनिफिट हुन्छ, जस्ताको तस्तै यहाँ भन्ने हो, अरूलाई भन्दै जाँदाखेरि नै तपाईँ पनि एउटा लिडर बन्न सक्नुहुन्छ भन्दै म धेरै ढिला नगरिकन हजुरहरू सबैजनालाई विशेष धन्यवाद दिँदै हाम्रो अन्तिममा दातो डाक्टर लिम सियोजिनलाई जोरदार तालीले सम्मान गर्नको लागि पनि अनुरोध गर्दै र हाम्रो सधैँभरि लिङ्क दिएर साथ सपोर्ट दिनुहुने हाम्रो बुद्धिराम सर र मिलन सर हजुरलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम सञ्चालन हाम्रो बिजु सर, हजुरलाई पनि विशेष धन्यवाद दिँदै हजुरहरू सबैजनालाई होल एकमुष्टमा विशेष धन्यवाद दिँदै कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्कार। हर हर डिएक्सन, घर घर डिएक्सन, मन मनमा डिएक्सन, तन तनमा डिएक्सन, अब बेड बेडमा डिएक्सन।
तन तनमा डिएक्सन, मर्निङ डिएक्सन।